जेनजीका गालामा बिहा टाँसेर सरकारमा पुगेका जेनजीहरू, जेनजी यस्ता जेनजी लौरो बोकेर हिँड्ने जेनजीहरू सरकारमा पुगेका छ, बिहा टाँसेको छ जेनजीका गालामा। गर्नुहोस् न सम्पत्ति छानबिन के के गर्नुपर्छ गर्नुहोस्, तपाईँहरू भित्रभित्रै गर्नुहोस् न। केही दोष पत्ता लगाउनु भयो, फेला पार्नुभयो भने तब आउनुहोस्। जग नभएको यसो हल्लिँदा पुग्लुको कति जग भएकालाई त बलजफ्ती फ्याँकियो भने यो जगै नभएको हल्लिँदा पुग्लुको हुन्छ। यो दिनै पछि केपि ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश। केमा मुद्दा लाउनुहुन्छ? केमा? तपाईँलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईँलाई रिस उठ्यो भन्दैमा थुन्ने, के अरू कुनै आधार छ, कारण छ? फेरि हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ, कहिलेदेखिको 7 साल पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 46 पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 62 63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ। र कुनै आम्दानी नभएका धनाढ्यहरू छन् अहिले काठमाडौँमा, कुनै आम्दानी नभएका, आम्दानी छैन, हात लच्किने गरेका सुनका बाला लाएर हिँडेका छन्, काँधले नथाम्ने गरेका सुनका मोटा मोटा दामला बाँधेर हिँडेका छन्, आम्दानी सामदानी छैन। कसको गर्ने? पाखुरा साना हुनेको गर्ने सम्पत्ति छानबिन कि ठुला हुनेको पनि हुन्छ? हतियार बोकेर हिँड्नेको गर्न नसक्ने, हतियार नबोकिकन हिँड्नेहरूको हुने हो कि कसको हुन्छ? धम्काउनेको नहुने अरूको हुने कि जोसँग रिस उठ्छ त्यसको चाहिँ हुन्छ? गर्नुहोस् न सम्पत्ति छानबिन के के गर्नुपर्छ गर्नुहोस्, तपाईँहरू भित्रभित्रै गर्नुहोस् न। केही दोष पत्ता लगाउनु भयो, फेला पार्नुभयो भने तब आउनुहोस्। ख्याल रहोस्, यो एउटा भुलको हो। यो सरकार भनेको म्याद नतोकिएको म्यादी सरकार हो। घाम जुन रहिन्जेल यो सरकार रहन्छ भन्ने भ्रम छ भने त्यो छोडिदिए हुन्छ। जग नभएको यसो हल्लिँदा पुग्लुको कति जग भएकालाई त बलजफ्ती फ्याँकियो भने यो जगै नभएको हल्लिँदा पुग्लुको हुन्छ यो। अनि यो सरकारका यत्र धाक धक्को हामीले धेरै सरकार देख्यौँ, प्रतिगमनका कुराहरू पनि देख्यौँ, माघ 18 देख्यौँ, 19 देख्यौँ, अरू देख्यौँ, कि आश्विन 18 माघ 19 सबै पनि देख्यौँ हामीले। त्यसर्थ जेनजी कलिला भाइ बहिनीहरूलाई उनका टाउकामा आरोप थुपारेर हिजो हाम्रो केन्द्रीय कमिटीमा नमिल्दो गरी भए पनि एकजनाले एउटा दृष्टान्त दिएका थिए। काँक्रा चोरले के गरेछ अरे भने काँक्रो चाहिँ चोरेर आफूले खाएछ, ए के लागेछ यहाँ भनेर यसो गरे जस्तो गरेर काँक्राको बिउ टाँस दिएछ। काँक्रो हराउनेले बिउ यहाँ देखेपछि उसैलाई दिने भयो। जेनजीका गालामा बिहा टाँसेर सरकारमा पुगेका जेनजीहरू, जेनजी यस्ता जेनजी लौरो बोकेर हिँड्ने जेनजीहरू सरकारमा पुगेका छ, बिहा टाँसेको छ जेनजीका गालामा। अनि जेनजीले यस्तो आगो लाउँछ, मैले धेरैपल्ट भनेको छु, जेनजीले राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा आगो लगाउने खालका आपराधिक क्रियाकलाप जेनजीले गर्दैन, गर्नै सक्दैन, गरेको होइन, गरेको छैन, फेरि पनि गर्दैन। गालामा कसैले बिहा टाँसो भन्दैमा त्यति विवेक नभएका छैनौँ हामीले। त्यस्ता काँक्राका बिहा गालामा अर्काको गालामा टाँसिदिनेहरू धेरै देखेका छौँ, धेरै चिनेका छौँ। खोजी गालामा बिहा टाँसिदिनेहरूको हुनेछ, टाँसिएकाहरूको होइन। समय गतिशील छ, समय परिवर्तनशील छ, गतिशील छ। म प्रिय जेनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, एक ढङ्गले उहाँहरू ट्रमाको स्थितिमा हुनुहुन्छ। आफूले के चाहेको के भइदियो, देश राम्रो बनाउला भनेर चाहेको जेनजीहरूले, तर बर्बाद भए, बर्बाद बनाए, यो कुरा देखिएको छ। त्यसकारण अब हामीले जसलाई सुरक्षा चाहिएको होइन तिनका घरमा अहिले सुरक्षा राम्रो प्रबन्ध गरिएको छ। जसलाई सुरक्षामा थ्रेट छ भनिराखेका छन् उनीहरू आफैले, उनीहरूका घरबाट प्रहरी फिर्ता गरिएको छ, स्कर्टिङ नदिने भनिएको छ। सबभन्दा बढी थ्रेट जसलाई छ उसँग स्कर्टिङ छैन, उसको सुरक्षा फिर्ता गरिएको छ। यो कुरा भन्यो भने सरकारलाई रिस उठ्छ, गजब लाग्छ, सरकारलाई रिस उठ्छ। के गर्नुहुन्छ त रिस उठ्यो भने? त्यसो भएर मैले अघि सुरुमा भनेको थिएँ, नेकपा एमाले छ यस देशमा,